नमोबुद्ध नेपालको काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित ऐतिहासिक, धार्मिक र प्राकृतिक सौन्दर्यले भरिपूर्ण एक प्रसिद्ध बौद्ध तीर्थस्थल हो। काठमाडौँ उपत्यकाबाट करिब 40 किलोमिटर पूर्वमा अवस्थित यो क्षेत्र बौद्ध धर्मावलम्बीहरूका लागि अत्यन्त पूज्य स्थल मानिन्छ। नमोबुद्ध शब्दको अर्थ नै बुद्ध भगवानलाई नमन भन्ने अर्थ हुन्छ। यस क्षेत्रमा भगवान बुद्धले आफ्नो पूर्व जन्ममा महासत्व नामक राजकुमारको रूपमा जन्म लिनुभएको र बुद्धले आफ्नो पूर्व जन्ममा रोगी र भोकले ग्रस्त एक बाघिन र उसका बच्चाहरूलाई आहारा दिनुभएको कथन प्रसिद्ध छ। यही घटनाको सम्झनामा बनेको स्तूपा, गुम्बा र धार्मिक स्थलहरू यहाँ अवस्थित छन्। त्यस घटनास्थलमा अहिले पनि एउटा पुरानो स्तूपा छोर्टेन अवस्थित छ, जसलाई नमोबुद्ध स्तूप भनिन्छ। यस स्तूपलाई अत्यन्त पूज्य स्थल मानिन्छ र बौद्ध धर्मावलम्बीहरूले यहाँ आएर प्रार्थना, पूजा र ध्यान गर्ने गर्छन्।
पहिला पञ्चाली देशमा एउटा राजा थियो। अहिले पञ्चाली देशले पनौती भन्यो। रानी पेमा झुन्डुमा रहेछ, राजाको रानी पेमा झुन्डुमा ऊ चाहिँ इटली दरबारमा बस्नुभएको रहेछ। इटली दरबारमा बस्नुभएको रानीको कोखबाट तीनवटा राजकुमार जन्म भएको रहेछ। एक दिन कान्छा राजकुमारको सपनामा के देखिएछ भनेदेखि संसारमा जन्मेर यति सक्यो भने जीवन दान दिनु, यति सकेन भनेदेखि एक थोपो रगत भए पनि दान दिनुपर्छ तिमीले भनेर चाहिँ सपना आएछ। त्यो सपना आएपछि राजकुमार झलस्स बिम्जिन्छ। 2 बजे रात झलस्स बिम्जेपछि दुईवटा दाजुभाइलाई ए दाजु दाजु भनेर उठ्की उठ गराएछ। उठ्की उठ गराएपछि दुई दाजु बिम्ज्यो। बिम्जेपछि यस्तो आधा रातमा किन उठाएको तिमीले भनेछ। ए दाइ, मैले तपाईँहरूले उठाएको किन भनेदेखि जङ्गलमा भ्रमणमा जाउँ भनेर उठाएको भने। जङ्गलमा भ्रमणमा किन जाने भनेपछि होइन, हामी तिन भाइ छ, जङ्गलमा जानु डुल्न जानुपर्छ, भ्रमण गर्नु जाने कि दाइ भनेर राजकुमार कान्छा राजकुमारले सोध्यो दुईवटा दाजुभाइ। ए दुईवटा दाजुभाइले अब यसले कर कर धेरै कर गरे जाउँ न त भनेर तिन भाइ पञ्चाली देशबाट भ्रमणमा डुल्न आएछ। पञ्चाली देशबाट कहाँ पनौतीले पञ्चाली देश भन्दो रहेछ। पनौतीको राजा हो, सिंहतक्षणको राजा। अनि तिन दाजुभाइ जाउ कि जाउ गराएर कान्छा भाइले उठायो। उठाएपछि आएछ। यहाँ तिनवटा बाटो छ, यहाँ तिन बाटो छ। तिनवटा बाटोमा कहाँबाट जाने त भनेर सरासर सामुन्ने आएको, सामुन्ने बाटो जाउँ दाइ भनेर कान्छा राजकुमारले सोध्यो दाजुहरूलाई, यहीँबाट जाने हो त हो भने यहाँबाट उँभो लगाएर तिनवटा डाँडा छ, बिच बाटो माझ बाटो, तिन दाजुभाइ हिँडेर गयो, माथि डाँडामा पुगेछ। फुल टिप्नु तपाईँ दुईजना जानुहोस्, म आउँदै गर्छु भने, म आउँदै गर्छु आउँदै गर्छु भनेपछि दुई दाजुभाइ फुल टिप्नु गयो जङ्गलमा गयो। उसले चाहिँ सोच गरेछ, उसले सोच गरिरहेको छ, बाघले खान्छ भनेको छ दाइले, बाघ कहाँनिर छ भने बाघ हेर्दै आयो, हेर्दै बाघ हेर्दै आउँदाखेरि त बाघ त एउटा दुलोमा सुतिरहेको, मुखमा बाघ सुतिरहेको रहेछ।
त्यो सुतिरहेको बाघ देखेपछि बाघले खान्छ भनेपछि दाइले मलाई बाघले खाओस् भनेर लागेको पोसाकहरू सबै झिकेर फुकालेर रुखमा झुन्डायो। लागेको जुत्ता रुखको मुनि राख्यो। बाघले खान्छ भनेको त मलाई बाघले खाओस् भनेर बाघको नजिक गएर सुतेर बस्यो। तिमी त मर्ने अवस्था रहेछ, मर्नै लागेको रहेछ, म तिमीलाई एक थोपो रगत दान दिन्छु, खाऊ है, म त खानु सक्दैन भनेर बाघिनले भनिहाल्यो। बाघिनले खानु सक्दैन भनेपछि तिमीले खानैपर्छ भने, म खानु सक्दैन, तिमीले खानैपर्छ, खानु सक्दैन, तिमीलाई म ज्ञान दिन्छु भने, ज्ञान दिन्छु भनेपछि त अलिकति शक्ति आएछ बाघको। 5वटा बच्चा पो आयो डमरीहरूको। शक्ति आयो भनेपछि 5वटा डमरीहरू पनि छ। तिम्रो यो बच्चाहरू पनि रहेछ, यो बच्चाहरू पनि बाँच्छ, तिमी पनि मर्दैन, बाँच्छ, मेरो रगत एक थोपो दिन्छु, तिमीले खानैपर्छ भनेपछि उसले एउटा छेर्मा पनि त्यो बखतमा हतियार कहाँ पाउँछ बच्चा बालकहरू, छेर्मा भनेको काँडा, एउटा रुखमा छ त्यहाँ, रुखको एउटा सुजोको हाँगो जस्तो सुजोको काठ लिएर यहाँ कोर्यो, कोरेर रगत आयो। रगत आएपछि यो रगत खाऊ चाट भनेर त्रिसत्य गरायो। आमा भन्छ भनेको छ, राजकुमार 5वटा पञ्चबुद्ध भनेको छ, भन्छ भनेको रहेको छ भनेर रगत चाड्यो 3पटक। उसले संसारले आमा भन्छ भन्यो, त्यो 5वटा डमरीहरू पञ्चशील प्राप्त गरेको विद्वान हुन्छ भनेर रगत खायो। रगत खायो भने राजकुमारले के गर्यो? योग गर्यो। योग भनेको थाहा छैन, योग गर्यो। यो जीव छ नि बोल्ने, बोल्नेले अर्को ठाउँमा राख्नु पऱ्यो नि त, यो बोल्ने मुख कुरा है। उसले ध्यान गरेर उसकोले जीव गर्यो। जीव गरेपछि यो लडेर त अब कुरो गर्ने चिज छैन भयो त, गइहाल्यो, सकिहाल्यो, त्यहाँ लड्यो। लडेपछि बाघले खायो। बाघले पट्टापट्ट खाइसकेपछि मासु सब खायो, बच्चाहरूले खायो, सबै खायो है। खाएपछि हड्डी बजेको छ तपाईँको। अब त्यो हड्डीले ल्याएर छोर्तेन यहाँ बनायो। त्यो छोर्तेन बनाइसकेपछि उसले हजारौँ वर्ष गोरु कुत्ता के केमा सारा चाहिँ कतिमा जन्म भयो। जन्म भएपछि हजारौँ हजारौँ वर्ष बितेपछि लुम्बिनीमा पुगेर माईदेवीको कोखमा जन्म लियो राजकुमारले। माईदेवीको कोखमा जन्म लियो। जन्म लिएको 6, 7, 5 वर्षको उमेरमै, सानो बालकमै त्यो उमेरमै डुल्न आएछ नेपालमा। नेपालमा डुल्न आयो लुम्बिनीबाट। लुम्बिनीबाट नेपालमा आएपछि नागार्जुन छ नि माथि, नागार्जुनमा आइसकेपछि नेपालबाट पूर्व सवारी हुनुपर्ने बुद्ध, गौतम बुद्ध पूर्व सवारी हुनुपर्ने, नेपाल खल्लो सबै तलाउ छ। अब त्यो तलाउबाट कसो गरी जाने अब भन्ने सोच गरेपछि कहाँबाट कहाँबाट मञ्जुश्री उत्पन्न भयो। मञ्जुश्री उत्पन्न भयो। मञ्जुश्री यो बुद्ध चाहिँ सवारी हुनुपर्छ, हुन्छ भनेदेखि यो तलाउ खोलिदिने भार मेरो भनेर तलाउ खोलिदियो मञ्जुश्रीले तरवारले काटेर। चोबार दक्षिणकाली भन्छन् अहिले, उताबाट तरवारले काटेको यो बुद्धको पालमा भन्ने अहिले पनि छ, अहिले पनि देखेको छ, संसारले भनेको पनि छ। त्यो तलाउ खोलियो, खोलिएपछि फेरि नागै नाग छ त्यो खल्लो, नागै नागिनी सब नाग नागिनी ठुलो ठुलो वृक्षहरू जस्तो नाग। त्यो नाग हेर्दा एकदमै सरस्वती फेरि उत्पन्न भयो। सरस्वती नाग यो भरेको त के अरे नाग त तपाईँको भरे हो नि बुद्ध, तपाईँको भरे हो भने बुद्धले नागको भरेङ बनाएर यहाँ उपस्थित हुनुभयो। राजकुमार यहाँ आइपुग्नुभयो त्यो भरेङबाट हिँडेर यहाँ आएपछि यो सबै भ्रमण गर्नुभयो। सबै भ्रमण गर्नुभएपछि यो स्तूप छ नि त्यो हड्डीको अस्तुको, त्यो अस्तुको स्तूपलाई 3 पटक परिक्रमा गर्नुभयो। 3 पटक परिक्रमा गरेर यसो गरेर नमस्कार गर्यो। दश औँलो जोड्यो राजकुमारले, दश औँलो जोड्यो। उसको चेला छ दुईवटा, सारीपुत्र र मेघगोलको पुत्र भनेको दुईवटा चेला हुन्छ। दुईवटा चेलाले प्रश्न सोध्यो, ए बुद्ध तपाईँको त हामी चेला चेला भनेर हिँडिरहेको, तपाईँले चाहिँ कसलाई हात जोडेर नमस्कार गर्यो भन्दाखेरि यसको नाउँ चाहिँ फेरि बुद्धले नमस्कार गरेको हुनाले यसको नाउँ पवित्र नमोबुद्ध।
नमोबुद्ध क्षेत्र विशेष गरी ऐतिहासिक पुरातात्विकको महत्त्व बोकेको, बौद्ध धर्मसँग जोडिएको गहिरो धार्मिक आस्था, प्राकृतिक सौन्दर्य, हिमालयको दृश्य अवलोकन, ध्यान, साधना र आध्यात्मिक यात्राका लागि उपयुक्त स्थलका रूपमा प्रसिद्ध छ। यहाँ अवस्थित थ्राङ्कु तासी यात्से गुम्बा विशेष आकर्षणको केन्द्र हो, जहाँ देश विदेशका धर्मावलम्बीहरू र पर्यटकहरू वर्षैभरि आउने गरेका छन्। स्थानीय 78 वर्षीय गुन्जमान तामाङले भौतिक संरचना विकास भएसँगै पछिल्ला दिनहरूमा पर्यटकहरूको सङ्ख्या बढेको अनुभव यसरी बताउनुहुन्छ।
त्यो माथि बुद्धलाई मासु काटेर दान दिने भन्ने ठाउँ माथि। राजकुमार सिकार खेल्न आयो, बाघले बच्चा पाएर खान नपाएर मर्नु लाग्यो अरे। अनि मर्नु लाग्यो, अनि त्यो राजकुमारलाई एकदम उ भएर उसले मासु काटेर दान दियो अरे यहाँ। अनि मासु यहाँको यहाँको काटेर दान दिएपछि अब त्यो बाघ अलिक बोलायो, बोलाएपछि अनि त्यसको जिउै दान, मेरो जिउ खा, हड्डी जति एक ठाउँमा थुपारेर राख भने अरे। अनि त्यो हड्डीको चाहिँ तलको छोडिदिनु भन्यो। मेन लाग्यो चाहिँ अब पितरहरूको लागि बत्ती बाल्ने, नुहाउ गर्ने त्यस्तै हो हाम्रो तामाङहरू।
नमोबुद्ध नेपालको बागमती प्रदेश अन्तर्गत काभ्रेपलाञ्चोक जिल्लाको नमोबुद्धमा अवस्थित एक धार्मिक प्रसिद्ध स्थल हो। पर्यटकीय गन्तव्यको सन्दर्भमा नमोबुद्धका पुजारी निर्माण बज्राचार्यले यसको इतिहासबारे यसो भन्नुहुन्छ।
नमोबुद्ध भनेको चाहिँ तपाईँको यहाँ चाहिँ यो बोधिसत्व जस्तो राजकुमार, महासत्व राजकुमार चाहिँ तपाईँको यो ठाउँमा घुम्न आउनु हुँदाखेरि यो ठाउँमा चाहिँ अब एउटा बाघिनीले अब बच्चा पाएर खान नपाएर अब मर्ने तपाईँको बाघिनीले उहाँले राजकुमारले चाहिँ अब उहाँको शरीरको आफ्नो शरीरको मासु चाहिँ आफैले काटेर खुवाउनु भएको उहाँ राजकुमारले चाहिँ।
एउटा टपरी दिनुहुन्छ।
र खुवाइसकेपछि जुन उहाँको भित्रको हुन्छ नि त हड्डीहरू तपाईँको, त्यो चाहिँ तपाईँको यहाँ मुनि राखेर बनाएको मन्दिर यो हो। र तपाईँको मेन मन्दिर भनेर तपाईँले दर्शन गर्नुहुन्छ यो चाहिँ यो हो कि जस्तो यहाँ चाहिँ तपाईँको तिनवटा मूर्ति छ। धेरैले झट्ट हेर्दा एउटै देखिन्छ तर यहाँ चाहिँ तिनवटा छ कि यहाँ चाहिँ धेरै पुरानो भएर चिनिन्न। तिनवटामा चाहिँ अब सबभन्दा कान्छो चाहिँ राजकुमार, महासत्व राजकुमार जुन शरीर दान गर्ने भयो।
हजुर।
यो दुईवटा चाहिँ उहाँको दाजुहरू सँगैको मूर्ति यहाँ चाहिँ स्थापना गरेर पूजा गर्ने सिस्टम चाहिँ यो बनाएको हो कि। तपाईँको पछि धेरै वर्षपछि अनि तपाईँको भाइ शाक्यमुनि भगवान् बुद्ध जन्मेपछि चाहिँ फेरि यो ठाउँमा आउनु भएर उहाँले यहाँ चाहिँ दर्शन गरेको ठाउँ हो कि यो चाहिँ। त्यही भएर यसलाई चाहिँ नमोबुद्ध भन्छ कि। धेरैलाई अब यो किनभने जानकारी नै छैन, यो अब धेरै अलिकति उस भएको भएर यहाँकोलाई माथि धेरै राम्रो भएको भएर अहिले नमोबुद्ध भनेर चाहिँ जति पनि आउँछ माथि जानुहुन्छ, पछि यहाँ तल आउनुहुन्छ अनि यसो हेर्नुहुन्छ के हो यो भन्दाखेरि चाहिँ अब हामीले भन्ने त अब भन्नु पऱ्यो नि त, यो हो मेन नमोबुद्ध भनेपछि धेरैले ए हामी त माथि हो भन्ठानेको यहाँ रहेछ भन्छन्, त्यही हो।
यस क्षेत्रको प्रमुख स्थलहरूमा नमोबुद्ध स्तूप, थ्राङ्गु तासी याङ्त्से गुम्बा र धार्मिक गुफा र स्मारकहरू रहेका छन्। नमोबुद्ध क्षेत्र हरियाली, वनजङ्गल, कृषि क्षेत्र र मनोरम हिम श्रृङ्खला दृश्य अवलोकनका लागि पनि प्रसिद्ध छ। यहाँका मौसम लाङटाङ र गणेश हिमाल जस्ता हिम श्रृङ्खलाहरू देख्न सकिन्छ भने शान्त वातावरण, स्वच्छ हावा र हरियालीले यहाँ ध्यान, साधना र आध्यात्मिक यात्राका लागि उत्कृष्ट वातावरण प्रदान गर्दछ।
विशेष गरी तामाङ, शेर्पा, गुरुङ, नेवार तथा देश विदेशका भिक्षु, लामा र पर्यटकहरू पूजा, ध्यान र दर्शनका लागि यहाँ आउने गर्दछन्। बुद्ध जयन्तीका अवसरमा यहाँ विशेष पूजाआजा तथा धार्मिक कार्यक्रमहरूको आयोजना हुने गरेको छ। नमोबुद्ध क्षेत्र धार्मिक मात्र होइन, साहसिक र प्राकृतिक पर्यटकहरूका लागि पनि उत्तिकै उत्कृष्ट गन्तव्यको रूपमा उभिएको छ। काठमाडौँबाट सजिलै मोटर बाटो हुँदै पुग्न सकिने यो क्षेत्र पदयात्रा अर्थात् हाइकिङ, साइक्लिङ, क्याम्पिङ र फोटोग्राफी गर्नका लागि पनि उत्तिकै उपयुक्त मानिन्छ। नमोबुद्ध नजिकै व्यापार गर्दै आउनुभएका व्यवसायी दया वज्र लामाका अनुसार पछिल्लो समय पर्यटकहरूको आकर्षण बढ्दै गएको बताउनुहुन्छ।
मेरो घर चाहिँ नमोबुद्ध नगरपालिका वडा नम्बर 11 नमोबुद्ध हो। मेरो जन्म नै यहीँ भएको हो। यो ठाउँको अब पर्यटकहरूको आगमनको कुरा गर्दा चाहिँ यहाँ चाहिँ विभिन्न देश विदेशबाट चाहिँ पर्यटकहरू आउने गर्दछ। विशेष गरी चाहिँ बौद्ध मार्गीहरू बढी यहाँ दर्शन गर्न आउनुहुन्छ। त्यस सँगसँगै नेपाली आन्तरिक पर्यटकहरू पनि धेरै आउनुहुन्छ। यहाँ चाहिँ यो स्थानमा चाहिँ मान्छेहरू अब दुई कारणले चाहिँ दुईवटा कारण के अरे कारणले चाहिँ यहाँ भ्रमण गर्न आउनुहुन्छ। एक त पर्यटक हिसाबले घुमघाम गर्नको लागि भने अर्को चाहिँ मन्दिर धार्मिक हिसाबले मन्दिरमा दर्शन गर्न आउनुहुन्छ। त्यसै गरी तामाङ समुदायले चाहिँ पितृको नाममा बत्ती बाल्ने, आफ्नो पितृ आफ्नो परिवारको सदस्यहरू चाहिँ कोही निधन भइसकेपछि यो ठाउँमा आएर बत्ती बाल्ने। त्यसै गरी नेवार जातिहरूले पनि आफ्नो परिवारको कोही परिवार सदस्यहरू निधन हुँदा चाहिँ उहाँहरूले अनिवार्य यहाँ नमोबुद्धमा चाहिँ बत्ती बाल्न आउनुहुन्छ। अब यहाँ चाहिँ विशेष लाग्ने मेला चाहिँ ठुलो मेला चाहिँ कार्तिक महिनाको पूर्णिमा, जस्तै तिहारपछिको पूर्णिमा, कार्तिक पूर्णिमा चाहिँ ठुलो मेला लाग्छ। यहाँ चाहिँ अब 3 दिनको मेला लाग्छ। पहिलो दिन चतुर्दशीमा नेवारहरूले मेला भर्छ भने पूर्णिमाको दिन चाहिँ तामाङहरूले चाहिँ मेला भर्ने गर्छ। यहाँ चाहिँ मेला भर्न चाहिँ विभिन्न ठाउँबाट भनौँ न तामाङहरू चाहिँ काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, अब मकवानपुर, सिन्धुली, सर्लाही विभिन्न ठाउँबाट चाहिँ उहाँहरू आउनुहुन्छ, बत्ती बाल्नुहुन्छ, मेला भर्नुहुन्छ होइन। भने नेवारहरू चाहिँ चतुर्दशीको दिन चाहिँ उहाँहरू चाहिँ आएर मेला भर्नुहुन्छ। नेवार विशेष गरी चाहिँ काठमाडौँलाई धुलीखेल, बनेपा, पनौती स्थानीय ठाउँहरू पनि उहाँहरू आएर मेला भर्नुहुन्छ। अनि त्यो सँगसँगै अब वैशाखमा पनि बुद्ध जयन्तीमा मेला लाग्छ एक दिनको। अनि भदौमा चाहिँ अब नेवारहरूको गुला धर्म सुरु हुन्छ। गुला धर्ममा हरेक उहाँहरूको धर्म सुरु भइसकेपछि प्रत्येक बुधबार चाहिँ एक महिना उहाँहरू मेला भर्ने गर्नुहुन्छ। मेला भर्ने क्रममा पहिलो बुधबार चाहिँ उहाँहरूले यहाँ मेला गर्नुहुन्छ। त्यो दिन पनि एक दिन चाहिँ पुरै दिनभरि नै मेला लाग्छ। व्यवसायको कुराहरू गर्दाखेरि चाहिँ अब व्यवसाय ठिकै छ। अब पर्यटकहरूलाई हामीले गर्नुपर्ने सेवाहरू गरिरहेका छौँ, दिइरहेका छौँ। पसलहरू छ यहाँ, उहाँहरूलाई आवश्यक पर्ने वस्तुहरू चाहिँ हामीले सकभर चाहिँ जोडजाम गरेर हामीले उहाँहरूलाई सेवा पुर्याइरहेका छौँ। यहाँ प्रायः धेरै जस्तो चाहिँ आफू आफ्नै व्यवसाय गर्नुहुन्छ। अब त्यही क्रममा चाहिँ अब ठिकै छ, व्यवसाय ठिकै छ। पहिलेको तुलनामा चाहिँ अहिले पर्यटकहरू अलि राम्रै भित्रिरहेको छ। यो बाटोघाटोको सुविधाको कारणले अनि अब त्यसै कारणले बाटोघाटोको सुविधा अनि त्यसपछि यो अहिलेको सञ्चार माध्यमको सुविधा, अब भनौँ न यो मिडियाहरूले पनि अब यो कारणले पनि प्रचार प्रसारहरू पनि भएको कारण पर्यटकहरू चाहिँ बढ्दो क्रममा छ। अब यहाँ अब स्थानीय सरकार र प्रदेश सरकारहरूले चाहिँ अब यो ठाउँको लागि अलिकति केही चिजहरू जस्तै सरसफाइमा शौचालय व्यवस्थापन, गाडीको पार्किङ व्यवस्थापन, अब यो म्यानेजमेन्टहरू हुन्छ, त्योहरूमा चाहिँ उहाँहरूले योभन्दा हुन त योभन्दा पहिले पनि गरिरहनु भएकै छ, अझै पनि योभन्दा राम्रो गर्नु पायो भने, पर्यटकहरूले सुविधा दिन पायो भने अझ पर्यटकहरू चाहिँ बढ्ने चाहिँ उक्लिने चाहिँ सम्भावना धेरै छ। अब कहिले चाहिँ अब एभरेजमा भन्दाखेरि लगभग 200-300 जना चाहिँ एभरेजमा चाहिँ हुन्छ पर्यटक अहिले भइरहेछ। अब त्योभित्र चाहिँ आन्तरिक र बाह्य दुवै नै हुन्छ।
इटालीबाट नमोबुद्ध अवलोकन गर्न आएकी पर्यटक फिरेरिकाले यस क्षेत्रको ऐतिहासिक महत्त्व र प्राकृतिक सौन्दर्य अद्वितीय रहेको अनुभव सुनाउनुभयो। उहाँका अनुसार शान्त वातावरण, हरियाली पहाड र सांस्कृतिक विविधता हेर्न पाउँदा यात्रा विशेष भएको अनुभव छ। नमोबुद्धको प्राकृतिक मोह र आध्यात्मिक दुवैले ऊर्जा दिएको भनाइ छ।
I was interested in knowing Nepalese culture and landscape. I was very interested to see the monastery.
नजिकै अवस्थित धुलिखेल, पनौती जस्ता पर्यटकीय क्षेत्रहरूसँग मिलेर नमोबुद्धले काठमाडौँ उपत्यका बाहिरको सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक पर्यटनलाई अझ सशक्त बनाइरहेको छ। नमोबुद्ध नगरपालिकाका रत्नबहादुर लामाले यस क्षेत्रको संरक्षणका लागि प्रयास गरिरहेको बताउनुहुन्छ। उहाँले यस क्षेत्रलाई पर्यटकीय क्षेत्र घोषणाको तयारीमा रहेको समेत बताउनु भएको छ।
आज हामीले काम गर्दै जाँदा पहिलो कुरा चाहिँ हाम्रो पुरातात्विक सम्पदाको लागि हामी धेरै कोसिस गऱ्यौँ। पुरातात्विकले हामीलाई यो संरचना पछि बनाएको संरचनालाई हामीलाई त्यो दर्ता गर्न सकेनौँ। पछि हामीले यो संरचना हामीले भत्काइसकेपछि हामीले पुरातात्विकमा हामीले यो पर्यटन पुरातात्विकमा हामीले दर्ता गर्न सफल भएको छौँ। हाम्रो यो कुराहरू भनौँ न पुरातात्विक संरचनालाई हामीले दुई खुड्किलामा हामीले अगाडि बढाउने हामीलाई सफल भएको छौँ। त्यसैले हामी यो नमोबुद्ध क्षेत्रलाई पर्यटक क्षेत्र घोषणा गर्नको लागि पनि हामीलाई यो समस्या भएको हुनाले हामीले यो स्टेपहरू धेरै रहेछ, राज्यको मापदण्डहरू, पुरातात्विक मापदण्डहरू, त्यो मापदण्डलाई हामीले अगाडि बढाउनको लागि हामी अगाडि बढिरहँदा अहिलेसम्म हामीले 2-3 खुड्किला हामीले पार गरेका छौँ। अब कुनै दिन अब यहाँको पुरातात्विक संरचनालाई, पुरातात्विक सम्पदालाई हामीले त्यो मापदण्डभित्र हामी अगाडि बढाउनको लागि हामी अगाडि बढिरहेछौँ। एक हामीले यहाँको विकासको सम्बन्धमा हामीले यो कोरियनबाट हामीले यो सूचना प्राप्त केन्द्र हामीले बनाएको छौँ। अनि यो बाटोघाटोको लागि हामीले धेरै कामहरू अगाडि बढिसकेको थियो। त्यही भएको हुनाले हामीले अझै पनि यो आसौज 10, 11, 12, 13 को बाढी पहिरोले हाम्रो धेरै क्षति भएको छ, क्षति घुमाएको छ। यो घुमाउने सन्दर्भमा हामीलाई पनि धेरै कुराहरू राज्यबाट हामीलाई घोषणा गरेका छ। राज्यबाट हामीलाई भनौँ न सङ्कटग्रस्त क्षेत्र घोषणा गरेका छ। त्यो सङ्कटग्रस्त क्षेत्र सँगसँगै अब हामीले निर्माण गरेको कामहरू धेरै हाम्रो भत्किया छ। अनि भनौँ न पहिरोले हाम्रो क्षति भएको छ, धेरै घरहरू भनौँ न हाम्रो मानवीय क्षति 7 जना भएको छ हाम्रो नमोबुद्धमा। यो नै वडामा हाम्रो फेरि 2 जना के अरे 1 जना हाम्रो मानवीय क्षति पनि भएको छ।
त्यसको साथसाथमा हामीले विकासको क्रमलाई हामीले अब आउने दिनहरूमा चाहिँ के गर्ने भन्ने कुराहरू चाहिँ हामीले इन्जिनियर ल्याएर हामीले यो सबै यो सिँढीहरू भत्किया छ, यो सिँढीहरू बनाउनुको लागि पहिरो आइरहेछ, गुम्बालाई तलतिर भनौँ न पहिरोले तानिरहेको छ। त्यो तान्ने क्रमलाई हामीले रोकथाम गर्नको लागि प्रदेश सरकार, सङ्घ सरकारलाई हामीले भएको भनौँ न इस्टिमेट गरेर हामीले बजेटको यो चाहिन्छ, यो यसपालिको लागि हामीले रोकथाम गर्नको लागि बजेट सङ्घमा पनि हामीले मागेका छौँ। यो प्रदेशमा पनि माग्ने अब आउने दिनहरूमा अस्ति जति पायो पायो, नपाउने अब यसपालि हामीले पूर्ति गर्ने भन्ने मन्त्रीज्यूहरू, पर्यटन मन्त्रीज्यूहरू छ, भौतिक मन्त्रीज्यूहरू छ, सामाजिक मन्त्रीज्यूहरूसँग धेरै कुरा खानेपानी मन्त्रीज्यूहरूसँग हामीले कुरा राखेका छौँ। त्यो कुरा सँगसँगै हामीले नमोबुद्धबाट डिपिआर गरेर हामीले दर्ता गर्ने सम्मको हामीले सफल भएको छौँ। अब धार्मिक कुरामा यही त कुराहरू, अब गुम्बालाई अब यो भएको संरचनाहरूलाई हामीले रोकथामको लागि हामीले यही बजेटको अपेक्षा गरेका छौँ। हामीले यो बजेट हामीले प्रदेश सरकार, सङ्घ सरकारलाई निवेदन भनौँ न डिपिआर धरी हामीले त्यहाँ दर्ता गर्ने हामीले सफल भएको छौँ। पर्यटनमा त धेरै उपलब्धहरू त पाउने कुरा त अब मैले भनिरहनु पर्दैन। संसार भनौँ न बौद्ध, स्वयम्भू भनौँ न पशुपति भनौँ न लुम्बिनी सबै धार्मिक क्षेत्रमा पर्यटन भनौँ न पुरातात्विक कुरामा हाम्रो दर्ता भइसकेपछि त्यो कुरालाई हामीले अगाडि बढाइरहँदा धेरै प्रगतिहरू त पर्यटकहरूलाई त धेरै कामहरू भएको छ, स्थानीयलाई पनि धेरै काम हुन्छ भन्ने कुरा हामीले पूर्ण विश्वास लिएको छौँ। कार्तिक पूर्णिमा र चैत पूर्णिमा हाम्रो यहाँ मेला हुन्छ। मेलाको महत्त्व त अब भनौँ न हाम्रो परम्परा हिजो जुजु बराजुदेखि भनौँ न ऐतिहासिक सम्पदामा यो आफ्नो धार्मिक सङ्ग्रहालय हामी बुझ्छौँ। त्यो सङ्ग्रहालयलाई हामीले कसरी संरक्षण गर्ने भन्ने कुरा स्थानीय सरकार, सङ्घ सरकार भनौँ न प्रदेश सरकारले हामीले यो जानकारी आदान प्रदान गरिरहेको छ। पुरातात्विकलाई यो गुम्बा व्यवस्था समिति वन छ भनौँ न यो गुम्बा संस्था छ, यो संरक्षण गर्ने यहाँको लामा गुरुहरू हुनुहुन्छ अहिले पनि। अहिले भवन बनाएर सूचना केन्द्रले अब चाहिँ अर्को सालदेखि डाटा हामीले कति पर्यटक आयो वार्षिक भन्ने कुरा हो भने तथ्याङ्क लिनको लागि सूचना केन्द्र राखेका छौँ। अब यो थाहा नै नभएकोहरूलाई चाहिँ मैले के अनुरोध गर्छु, स्थानीय सरकारको तर्फबाट, नमोबुद्ध नगरको तर्फबाट के भन्न चाहन्छु भने यो भनौँ न लुम्बिनी भन्दा अगाडि नै हाम्रो यो नमोबुद्धमा बुद्धको देहसान भएको बुद्धलाई त्यो लुम्बिनी भन्दा अगाडि भएको संरचना हो यो। भनौँ न यो संरचनामा एकचोटि पहिला टेक्नुहोस्, सम्पूर्ण देश विदेश रहनुभएको, स्वदेशमा रहनुभएको सम्पूर्ण थाहा नभएको दाजुभाइलाई दिदीबहिनीहरूमा हामी स्थानीय सरकारको तर्फबाट welcome गर्न चाहन्छु।
बागमती प्रदेश सरकारले नमोबुद्ध क्षेत्रको समग्र विकास र पर्यटन प्रवर्धनका लागि आफ्नो वार्षिक कार्ययोजना मार्फत पहल थालेको छ। बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयले आधारभूत पूर्वाधार सुधार, सांस्कृतिक सम्पदाको संरक्षण र स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने योजना अघि सारेको छ। मन्त्रालयका सचिव दिपेन्द्र सुवेदीका अनुसार नमोबुद्ध जस्तो ऐतिहासिक, धार्मिक र प्राकृतिक क्षेत्रको उचित व्यवस्थापन गर्न सके यसले स्थानीय रोजगारी सृजना मात्र होइन, प्रदेशको पर्यटन अर्थतन्त्रलाई बलियो बनाउन सघाउ पुर्याउने बताउनुहुन्छ।
अब यो चाहिँ हाम्रो मन्त्रालयको मुख्य कार्यक्षेत्र हो, यो धार्मिक पर्यटन प्रवर्धन गर्ने विषय। नमोबुद्ध चाहिँ हाम्रो असाध्यै ठुलो सम्भावना भएको ठाउँ हो। नमोबुद्धलाई हामी बौद्ध मार्गीहरूका लागि, बौद्ध धर्मावलम्बीहरूको असाध्यै ठुलो आस्थाको केन्द्र हो हाम्रो नमोबुद्ध। त्यो नमोबुद्धलाई जति धेरै व्यापक बनाउन सक्यौँ त्यति धेरै प्रदेश र समग्र देशकै लागि एउटा मुख्य आम्दानीको स्रोत पनि हो त्यो हाम्रो लागि। त्यति मात्रै नभइकन यसको व्यापक प्रचार प्रसार गर्दाखेरि धेरै पर्यटकहरू नेपाल आउने अथवा बागमती प्रदेश आउने र नमोबुद्ध भिजिट गर्ने कुराहरू हुन्छ। र अहिले पनि हामी देखिरहेका छौँ हजारौँ भक्तजनहरू नमोबुद्ध जाने, त्यहाँ हाम्रो चाहिँ नि रहेर चाहिँ बौद्ध चाहिँ नि दर्शनहरूको अध्ययन गर्ने कुराहरू भइराखेको छ। त्यसैले अहिले यो हामीले डकुमेन्ट्री बनाउँदै गर्दाखेरि चाहिँ नि यसलाई अझ थप व्यापक बनाउनु पर्छ भनेर यो वर्ष हामीले नमोबुद्धलाई प्राथमिकतामा राखेर त्यसको डिटेल इन्फर्मेसन आउने गरी यो डकुमेन्ट्री बनाइरहेका छौँ। र अब यो हामी यो डकुमेन्ट्रीलाई हाम्रो मिडियाहरू थ्रु, हाम्रो चाहिँ नि प्याराडाइज बागमती भन्ने एप छ, टुरिज्म बागमती भन्ने वेबसाइट छ, अनि हाम्रो युट्युब च्यानलहरू पनि छन्। त्यो मार्फत अब नमोबुद्धको बारेमा अलिक व्यापक रूपमा आम पर्यटकहरू, दर्शकहरू जो चाहिँ नि बौद्ध धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूसम्म चाहिँ नि यसको जानकारी पुर्याएर यहाँ आउने वातावरण हामीले बनाउन खोजिरहेका छौँ। र अब हामी चाहिँ नि नमोबुद्धमा थप पूर्वाधारका कामहरू पनि गर्नुपर्ने अवस्था आयो भने त्यहाँको त्यो नमोबुद्ध क्षेत्र विकास समितिसँग समन्वय गरेर र त्यहाँको स्थानीय सरकारसँगको साझेदारीमा समन्वयमा हामी यसको थप पूर्वाधारको काम पनि गर्नेछौँ, यसलाई व्यापक रूपमा प्रचार प्रसार पनि गर्नेछौँ। र त्यहाँको चाहिँ नि जुन क्षेत्र विकास समिति छ त्यो क्षेत्र विकास समितिको समन्वयमा थप कामहरू गर्न पर्दाखेरि पनि समन्वय गरेर अगाडि बढ्ने हाम्रो चाहिँ नि योजना रहेको छ। अहिलेसम्म त हामीले त्यति धेरै इफोर्ट गरेको अवस्था होइन। त्यहाँ चाहिँ नि निजी तौरबाट नै टिबेटियन विभिन्न सङ्घ संस्थाहरू थ्रु नै त्यहाँ कामहरू भइरहेछ, हामीले समन्वय त गरिरहेछौँ। अब हामी उहाँहरूसँग समन्वय गर्छौँ, त्यहाँ प्रदेश सरकारको चाहिँ नि तर्फबाट गर्न पर्ने जे जति सुधारका कामहरू हुन सक्छन् त्यो हामी चाहिँ नि कार्ययोजना बनाएर त्यहाँको स्थानीय सरकारसँगको समन्वय र साझेदारीमा हामी थप कार्यक्रमहरू लैजाने गरी हामीले योजना चाहिँ बनाएका छौँ। र अहिले तत्काल यही काम गर्ने भन्ने निदो चाहिँ भइसकेको अवस्था छ।
नमोबुद्ध एक ऐतिहासिक, धार्मिक र पर्यटकीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण स्थल हो। बुद्ध धर्मको दर्शन, आध्यात्मिक शान्ति र प्राकृतिक सौन्दर्यको सङ्गम स्थलका रूपमा यो क्षेत्रले नेपाल र विश्वका लाखौं धर्मप्रेमी तथा पर्यटकहरूलाई आकर्षित गर्दै आएको छ र यसको विकास प्रचार प्रसारमा अझै जोड दिन सकेमा समग्र सामाजिक, आर्थिक, धार्मिक, सांस्कृतिक विकासमा कोसे ढुङ्गा साबित हुनेमा दुई मत नहोला।